जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भविष्यले के भन्छ? भविष्यले के भन्छ? इतिहासले के भन्छ? इतिहासले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भविष्यले के भन्छ? भविष्यले के भन्छ? इतिहासले के भन्छ? इतिहासले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर। ससम्मान रिहा गर, ससम्मान रिहा गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भविष्यले के भन्छ? भविष्यले के भन्छ? इतिहासले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर।
दुर्गा प्रसाई जिन्दाबाद। आज हाम्रो यस देशमा लोकतन्त्र आइसकेको छ। लोकतन्त्रको रूप भनेको व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रता हो। त्यही कारण एउटा व्यक्तिलाई एउटा व्यक्तिगत स्वतन्त्रतामाथि र प्रेस स्वतन्त्रतामाथि दमन गरेर, प्रेस स्वतन्त्रतामाथि हनन गरेर, पक्राउ पुर्जी जारी गरेर आज हाम्रा राष्ट्रियता, धर्म, संस्कृति, नागरिकता नागरिकता केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई हिरासतमा राखेको अवस्था छ। त्यसैले दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो मुलुक यस्तो कि राजा दरबारमा भएको बेला पनि सुरक्षित भएनन्। त्यस कारणले गर्दा हामी सुरक्षित खोज्नुपर्छ। यो देशमा लोकतन्त्र आइसकेको छ। अब हामीले व्यक्तिगत स्वतन्त्रतामाथि हनन भएको कुराहरू अब हामीले सडकमा हामी निरन्तर रूपमा यस आन्दोलन हामी व्यक्तिगत स्वतन्त्रतामाथि हनन हुन कहिले पनि दिन छैनौँ। दुर्गा प्रसाई जिन्दाबाद, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, नागरिक स्वतन्त्रता कायम गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, नागरिक स्वतन्त्रता कायम गर, नागरिक स्वतन्त्रता कायम गर।
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, ससम्मान रिहा गर।
प्रसाईले भन्छ,
भविष्यले के भन्छ? गणतन्त्र धोका हो, गणतन्त्र धोका हो, गणतन्त्र।
मुद्दा खारेज गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? राज्य आतङ्क बन्द। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। उपस्थित सम्पूर्ण महानुभावहरू अलिकति तपाईँ पातलो भएर बस्दिनुहोस्। तपाईहरूलाई गर्मी हुन सक्छ, प्रचण्ड गर्मीको बेला तपाईँहरू केही पातलो भएर तल सुरक्षाको घेरासम्म पुगेर यहाँहरूले केही पातलो भएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै। दुर्गा प्रसाई रिहा गर। नेपाली जनता के भन्छ? झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
तर सिस्टमिक तरिकाले ठोकौँला। यो नेपाल देशमा के छ भने नेपाली जनतालाई, गरिब जनतालाई हेर्ने कोही पनि छैन। आवाज उठाएको भुइँ मान्छेको लागि आवाज उठाउने भनेको मणिराम र दुर्गा प्रसाईजी हो। यिनी बाहेक अरू कोही पनि छैनन्, दुईजना बाहेक। र यी दुर्गा दाईलाई समाएर लगेको छ, उहाँलाई त यता सिगरेट छोड्नु पर्यो यदि राम्रो सरकारले राम्रो चाहिएको छ भने। यदि छोडेन भने यो राजनैतिक दलहरू आफ्नो चाहिँ पहिचान गवाउने छन् र नेपालबाट हराउने छन्। बङ्गलादेशको स्थिति आउन कसैले पनि रोक्न सक्दैन। योभन्दा बरु बङ्गलादेशमा त भगाएको छ हामीलाई, उनीहरूलाई कुकुरसरी थुनेर मार्ने छौँ। यो चाहिँ हेकारोस् राजनैतिक दलहरूलाई। र नेपाली कर्मचारीहरूलाई हाम्रो भनाइ के छ भने, म साथीहरूको अगाडि के भनिदिन्छु भने सबभन्दा ठुलो भ्रष्टाचार भनेको नेपाली कर्मचारी हो। यिनी आफ्नो ठाउँमा भइदिएको भए यो नेताहरू एकजना पनि उम्किने थिएनन्। यो नेताहरू कानुनभन्दा बाहिर छन् र गरिबलाई कानुन लाग्ने, धनिकलाई कानुन नलाग्ने, नेतालाई कानुन नलाग्ने, सबैको लागि कानुन एक सरो हुनुपर्छ। हाम्रो नेपालीको मान्यता यो हो। विगतको दिनमा हामीले त्यत्रो प्रतिवेदन बुझाउँ, नेपाल सरकारलाई प्रतिवेदन सुनाइदिएन। त्यसपछि हामीले एकै दिनमा तपाईँको 46वटा लघु वित्तीय संस्थाहरूलाई धराशायी पार्यौँ भदौ 11 गतेको दिन। यो पनि नेपाल सरकारलाई याद छैन कि हामीले के गरिरहेछौँ र कहाँ बसिरहेछौँ। आजको दिनमा काठमाडौँ भूमिभित्र कुन नेताको घर कहाँ छ, कुन तुलोमा छिरेर बसेको छ, सबै हामी लिएर बसेका छौँ, सबैको रेकर्ड छ हामीसँग। यो विगतको दिनमा हामी छोड्नेवाला छैनौँ।
अनि यथाशीघ्र दुर्गा प्रसाई दाईलाई यदि रिहा गरेन भने यसको विषयमा यो नसोचोस् नेपाल सरकारले, यिनीहरूको मान्छे भएन, यहाँ थोरै मान्छेको भेला भयो, थोरै मान्छेको भेला भएको होइन, हामीले गरेका हौँ सचेत गर्नको लागि। बिस्तारै हामी यिनीहरू कहाँ बस्दो रहेछन्, कुन दुलोमा छिरेर बस्दो रहेछन् तान्नको लागि हामी मान्छे काठमाडौँमा छरिसकेछौँ। त्यो चाहिँ हेक्का राखेर म तपाईँहरूको अगाडि यति भन्दै ल बिदा चाहन्छु।